क्लास त अब मन्डेदेखि स्टार्ट हुन्छ पुरै है, सबैजना है। ल हेर्नु है, भोलिको लागि चाहिँ विकलीबाट स्टार्ट गरौँ, विकली अनि मन्थली है। सर कसको साउन्ड हो त्यस्तो? ईश्वर सर, ईश्वर सरको पनि एकदम पर्फेक्ट छ है सर, हजुरको पनि कन्सिस्टेन्सी आएको छ, धेरै राम्रो भएको छ ईश्वर सरको पनि है। ल ल हेर्नु, अब मन्थली गएर हेर्ने हो भनेपछि रिजेक्सन खाएको रहेछ। अब हामीले हेर्ने भनेको ओपन क्लोजको लेभल हो, मन्थली ओपन क्लोजको लेभल यहाँ छ है, यसलाई पनि याद राखिराख्नु। विकलीमा गएमा विकलीको ओपन क्लोज गएर हेर्ने हो भनेपछि रिसेन्ट हेर्नु पऱ्यो है, रिसेन्ट चाहिँ हामीसँग यहाँ छैन है। मन्थली यदि तल छ, विकली चाहिँ अलिकति माथि रहेछ। हामी चाहिँ अब विकलीबाट स्टार्ट गरौँ। डेलीमा गएर हेर्ने हो भनेपछि डेली पनि हामीसँग ओपन क्लोजकै लेभल छ। के के छ? भी फर्मेसनको सपोर्ट, अर्को के छ? भी फर्मेसनको सपोर्ट, दुईवटा भी फर्मेसनको सपोर्ट प्लस विकली लेभलहरू पनि छ। अनि यो विकलाई हेर्नुहुन्छ भनेपछि मजाले सेलिङ आएको छ अनि मजाले उठेको पनि छ। भनेपछि मजाले सेलिङ आएको बेला नै जुन उठ्छ त्यसलाई नै हामीले अपरेटर बाइङ मान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अपरेटर बाई हो सर होइन। यदि मार्केट स्टेबल भयो, यदि मार्केटलाई सेलिङ आउनु छैन अब भनेपछि योभन्दा माथिबाट यो लेभलबाट चाहिँ बाई जान्छ हाम्रो। हेर्नुहोस् यो लेभलबाट, यो लेभल चाहिँ हामीले बाइङको लागि हेर्छौँ अब चाहिँ एउटा चाहिँ, बुझ्नु भएको कि नै है। यो हाम्रो बाइङ लेभल हो। म चाहिँ यहाँ बस्छु, 4500मा बस्छु। अब अस्तिको के भएर रहेछ त है, शुक्रबारको दिनले के गरेको रहेछ, मजाले सेलिङ पनि आएको छ। कहाँबाट उठ्यो यो? डेलीको ओपन क्लोजको लेभल एउटा यहाँ छ, अर्को चाहिँ यति तल रहेछ। तल्लोबाट चाहिँ उठेको छैन, तर माथिल्लोको जुन ओपन क्लोजको लेभल छ त्योभन्दा पनि तलबाट आएर चाहिँ मार्केट उठेको रहेछ। कति उठ्यो त ल भन्नुहोस्, यो कति पिप्स छ? कसले भन्नुहुन्छ ल यो कति पिप्स छ? नयाँले भन्नुहोस् है, नयाँले।
हामीले लगभग 2000, लगभग 2000।
ल लगभग 2000 पिप्स उठेको छ। कहाँबाट? सपोर्टभन्दा तलबाट। ओके, 4 आवर्समा गएँ म। 4 आवर्समा पनि के छ, पुरै सेलिङ आएर लगभग हाम्रो 2000 पिप्स उठेको छ। भनेपछि यत्रो जुन 2000 पिप्स उठ्यो होइन, 2000 पनि होइन, 2500 पिप्सभन्दा पनि बढी उठेको छ। यसलाई पनि एउटा अपरेटर बाइङ मान्न सकिन्छ है, यसलाई पनि एउटा अपरेटर बाइङ मान्न सकिन्छ। नेगेटिभ बाइङले नै हामीले अपरेटर बाइङ मान्छौँ। आवरलीमा गएर हेर्ने हो भनेपछि मजाले पनि उठेको छ। यदि भोलिको दिनमा योभन्दा माथितिर यतातिर आउँछ भनेपछि हामीले बाई लिन्छौँ एउटा, यहाँबाट एउटा बाई हुन्छ है। अर्को चाहिँ यदि यसलाई खायो भनेपछि यहाँबाट है, यताबाट। बुझ्नुभयो सर?
हजुर, बुझ्यो सर।
मैले अस्तिको रेकर्डेड भिडियो जुन बनाएको थिएँ त्यो को कोले हेर्नुभएको थियो? अस्तिको
मैले हेरेको। मैले
मैले पनि छ सर। अनि
नयाँ सरले त हेर्नुभयो नि।
अँ सर।
छुटाउने कुरै भएन नि।
नछुटाउनुहोस् है, मार्केट स्टेबल भएको बेला त सर त्यतिमै जानुभयो भने पनि हजुरलाई अरू केही पनि हेर्नु पर्दैन। हेर्नु त्यो टेक्निकल एनालाइसिसको तिनी जति पनि स्ट्रक्चर ब्रेकहरू छन्, तिनी न्यू एक्सेसन केही हेर्नु पर्दैन, त्यही हेर्ने नै जाने हो, पर्फेक्ट जान्छ भाइ। अहिले त मार्केटमा ल रियल सेलिङ आएको छ, रियल सेलिङ आएको बेला त हाम्रो लसै हुने हो। तर यदि मानौँ मार्केटमा बाई उठ्यो भने त फेरि यहाँदेखि ट्याक्क ट्याक्क हो नि, फेरि यस्तो मजाको जान्छ हेर्नु होइन, पुरै मजाको जान्छ है। यस थाहा भयो नि त हामीलाई, के कुरा थाहा भयो भनेपछि यसलाई पनि हामीले एउटा अपरेटर बाई मानेको थियौँ है, यसलाई पनि एउटा के मानेको थियौँ, अपरेटर बाई मानेको थियौँ। किन भन्दाखेरि यो पनि मजाको सेलिङ लगभग 1000 पिप्सभन्दा धेरैको सेलिङ आएर बाई गएको पार्ट थियो, यही त हो नि हाम्रो अपरेटर बाई। अब योभन्दा भित्रबाट हाम्रो ट्रेड हुन्छ, तर मार्केटले के गरिदियो, खाइदियो यसलाई, खाएर माथि गएको छ, कन्टिन्यू गर्यो त गरेन, फेरि सेलिङ आयो। हो त्यही हो होइन, हाम्रो चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्दिनँ, यसलाई खाइसकेपछि मार्केटले कन्टिन्यू गर्दैन, त्यसपछि पनि सेलिङ आइरहेको छ। आज हिजो अस्तिदेखि मैले एउटा कुरा के नोटिस गरेँ भनेपछि कुन ठाउँदेखि एक्ज्याक्ट सेलिङ आउँदो रहेछ त्यो कुरा पनि थाहा भयो। फेरि विक टु विक पनि चल्दो रहेछ मार्केट। हेर्नुहोस् यो विकदेखि मार्केटले पर्फेक्ट सेलिङ आएको छ होइन, एउटा हेर्नु, अर्को यो विकदेखि पनि पर्फेक्ट मार्केट सेलिङ आएको छ। हाम्रो यहाँ पुरानो सरहरू को को हुनुहुन्छ?
अहिले त्यो 4 आवरमा जानु त।
सर
अहिलेको जुन बाई छ नि बाई, त्यो पनि विक बढाएको छ क्या।
सुन्नु न शान्त सर, विक टु विक पनि चल्दो रहेछ नि मार्केट त पुरै।
हजुर। चल्छ नि।
हेर्नु न यो
अहिलेको यो 4 आवरबाट 4 आवरको विक भएर उठेको छ क्या।
यो विकबाट पनि पर्फेक्ट चलेछ, यो विकबाट पनि पर्फेक्ट चलेछ। मैले हेरिरहेको थिएँ अस्ति, एकैछिन हेरेको थिएँ, पुरै मजाको होइन, मजाको जाँदो रहेछ। तल माथि ब्रेक गरे पनि विक टु विक पनि चल्दो रहेछ। हेर्नुहोस्, यसबाट पनि हल्का दिन त दिएको रहेछ तल माथि, होइन यसले चाहिँ दिएको छैन। के भन्नुभयो अहिलेको कुन?
4 आवरमा जानु न तपाईँ।
ल
हो, अब यो हिजोको जुन लास्ट थियो नि, ऊ त्यो हो, त्यो यता तलको अर्को विकबाट आएको छ क्या।
यो नि अघि नै मैले चार्ट ओपन गर्नु ठ्याक्क अगाडि यही नै ड्र गरेर राखेको थिएँ हजुर।
हो त्यो। अँ। पर्फेक्ट।
अनि हाम्रो शान्त सरको के छ आजभोलि एकाउन्टहरू प्लस माइनस?
मेरो सर, मेरो त्यस्तै छ हौ सर।
होइन, म अहिलेसम्म ओभरअल केमा हुनुहुन्छ?
ओभरअल अब त्यही मैले अस्ति पछि जनवरी सेकेन्डबाट, सेकेन्ड विकतिरबाट स्टार्ट गरेको थियो।
हजुर।
अकाउन्ट पास भएको छ, अब विथड्र गर्ने बेला भएको छ भोलितिर।
ए भोलितिर मजाले विथड्र गरिदिनुहोस्, ग्रुपमा हालिदिनुहोस्, के छ र होइन, विथड्र गरेपछि त ग्रुपमा हाल्नु पऱ्यो नि
भोलि। ओके सर, ओके.
है। मलाई पनि पठाइराख्नु पर्सनल,
अँ हुन्छ सर।
म पनि सेभ गरिराख्छु नि, के छ र। लगभग लगभग 3-4 चोटि विथड्र गरिसक्नु भयो नि।
अँ हो नि सर।
ल ठिक छ, धेरै राम्रो हो नि। यस विथड्रवाला चाहिँ चलिरहेछ। ल ठिक छ। अनि हाम्रो शङ्कर सर त भर्खरकै हुनुहुन्छ नयाँ। यहाँ त लगभग हामी सबै नयाँ छौँ त है, नयाँ ब्याचमा यति धेरै छौँ हामी।
छौँ सर, लेटेस्ट नयाँ मै होला, अरू चाहिँ नयाँ नयाँ हुनु।
होइन होइन सर, लगभग लगभग सबै लेटेस्ट नै हुनुहुन्छ,
ए।
सबै लेटेस्ट नै हुनुहुन्छ, तर धेरै भयौँ जस्तो लाग्यो मलाई त। हामी त 37जना छौँ त अहिले त, के यस्तो।
उहुँ, त्यही त।
ठिकै छ, केही भएन।
नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ सम्पूर्णलाई है।
हजुर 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 सर, हजुर गुड इभिनिङ।
नमस्ते सर, नमस्ते नमस्ते सबैजनालाई।
नमस्कार है, नमस्कार। म चाहिँ आज फर्स्ट है, नयाँ भन्नुपर्छ।
हजुर नयाँ लगभग लगभग हामीसँग त अब धेरैजना सरहरू नयाँ हुनुहुन्छ, नयाँ नै भनौँ न।
हजुर।
कहाँदेखि हो सर हजुर चाहिँ?
अमृत सर।
मेरो चाहिँ फ्रम चाहिँ मेरो ठवाङ हो सर। अनि अहिले चाहिँ म दाङ छु सर, दाङ बसोबास भइरहेको छ सर।
दाङ कता सर? म पनि दाङ नै हो नि।
दाङ मेरो ठ्याक्कै डुमुर गाउँनिर हो सर, ठ्याक्कै बसाइ।
ल ठिक छ सर, मेरो चाहिँ ठ्याक्कै भरतपुर।
ओके सर, भोलि के छ टाइम हुन्छ भने यसो मिटअप गरौँला सर कतै।
हुन्छ भइहाल्छ नि, भोलितिर भेटौँ न। मलाई वाट्सएपमा मेसेज गरिराख्नु है, म हजुरलाई कल गर्छु भोलि।
ओके सर, म आज पहिलो दिन हो सर मेरो फर्स्ट अफ अल हाम्रो खुमन सरले चाहिँ मलाई इन्फर्म गर्नुभएको थियो।
ए ए ए हजुर हजुर
त्यही भएर चाहिँ हजुर आज हाम्रो अमृत सर हुनुहुन्छ, हाम्रो होस्ट यहाँको अलिकति सबै ह्यान्डलिङ गर्नुहुन्छ उहाँले चाहिँ, त्यहाँ तपाईँ जोइन हुँदा र बेटर होला भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
म यतै दाङ भएको कारणले अब दाङमै चाहिँ अलिकति बेटर then होला जस्तो लाग्यो कि सर, त्यही भएर।
ठिक छ, भइहाल्छ नि। एकदम बेसिक नै हुनुहुन्छ।
हजुर, एकदम बेसिकै हो, नर्मल बेसिकबाटै इन्ट्री हुँदैछ सर।
मलाई वाट्सएपमा मेसेज गर्नु होला है, नम्बर मागेर चाहिँ मेरो वाट्सएपमा मेसेज गर्नु, म हजुरलाई भन्छु
ओके ओके, हस् सर, हस् हस्।
है। भोलि मलाई वाट्सएपमा मेसेज गर्नु अनि म हजुरसँग भोलि भेट्छु नि।
ओके, हस् सर, हस् हस् हस्।
अनि काठमाडौँदेखि जो जो हुनुहुन्छ ट्याक्क अब छिट्टै भेट हुन्छ है हामी सबैको।
अलिकति पछि भयो त सर, बुटक्याम्प गरेर ट्रेड हान्न हुन्थ्यो सबैजना मिलेर, जान मिल्ने काठमाडौँतिर भेट हुनेहरू। म पोखराबाट नि आउँथेँ सरसँग भेट हुन। कहिलेतिर हुन्छ सर?
भइहाल्छ नि सर, अब म छिट्टै आउँछु सर,
आउँ सर। ए, हुन्छ, खबर गर्नु होला।
भइहाल्छ नि सर।
हस्।
अनि हाम्रो नवीन सरको
टिकट चाहिँ पहिला बुटोलको गर्ने है सर, अनि त्यसपछि बुटोलदेखि काठमाडौँको गर्ने के।
बुटोलमा पनि मेरो पहिला नेप्सेको सरहरू पनि हुनुहुन्छ, बुटोल चाहिँ जानै पर्ने छ जसरी भए पनि।
ए हस् सर, हस्।
काठमाडौँभन्दा पहिला सुरुमा बुटोल जानुपर्ने छ मलाई चाहिँ।
हस् सर, पहिला बुटोल आउनु न।
ल
यो बुटोल आउनु न भन्ने सर को हुनुहुन्छ?
हाम्रो
म चाहिँ आर्यन हो सर।
कहाँदेखि हो सर बुटोल?
म बुटोल अहिले देवीनगर छु।
देवीनगर?
हजुर।
ए, म पनि यता मुर्गिया सरौलीतिर हो।
मुर्गिया सरौली हजुरको। मेरो घर चाहिँ कपिलवस्तु पर्छ।
हजुर।
यता चाहिँ बस्नु त्यही हो।
ए, मेरो घरै त्यही हो फेरि।
ल ठिकै छ,
ए हजुर।
ल।
केही भएन। अब सबैजना काठमाडौँ भेटेर सबैले अब बुट क्याम्प जसरी नै ट्रेड गर्नुपर्छ सबैजना बसेर है त।
हस् ल।
सबैजना अब लगभग एक महिनापछि हुन्छ है हाम्रो सबैको भेट। जाडो पनि सकिन्छ, जाडो सकेपछि ट्याक्क गर्मीमा तातो तातो टिपी खानुपर्छ।
ओके।
ल ठिक छ। को फेरि बुटौलीबाट? बुटौली विजय सर पनि बुटौलीबाट हो र?
हामी हो, हामी सुमित सर भन्ने मान्छे हो।
अनि म चाहिँ 2-4 महिनापछि फेरि दुबई सिफ्ट हुन लाग्छु है, मेरो क्लासहरू केही पनि हुँदैन। अब जो जसले पनि मसँग सिक्नु छ अहिले नै सिकिहाल्नुहोस्, 2-4 महिनापछि त मेरो क्लास पनि हुँदैन, सबै म पुरै अफलाइन हो।
है दुबई।
त्यही भएर जति पनि हुनुहुन्छ सरहरू एकदम है। म त अब
सर के दुबई गएर ट्रेड हान्ने विचार छ क्या?
सर, म त अब सिफ्ट हुन लागेको सर।
हो र, ल ल, कङ्ग्रेचुलेसन, ल अग्रिम शुभकामना।
म चाहिँ अब दुबई क्लास हुँदैन सर, मेरो चाहिँ क्लासको अब चाहिँ क्लास नगर्ने सर, अब त्यही पर्सनल उसमै फोकस गर्ने विचार छ मेरो पनि।
उयोबाट नि क्लास त होला नि सर हजुरको? अब किन? ओहो हो र।
त्यही भएर क्लासहरू हुँदैन सर होइन। त्यही भएर बरु
हामीलाई कसले सिकाउँछ त यार फेरि क्लास नभएपछि अब।
म छु त सर, म 4 महिनामा सिकाइहाल्छु नि, 2-3 महिनामा त मजाले
अँ त।
हामीलाई नि दुबई आउने खालको बनाउनु पर्न।
म बनाइहाल्छु सर, त्यति ढुक्क हुनुहोस्, त्यति बनाएरै जान्छु गए पनि।
अँ।
सबै सबै दुबईमा सिफ्ट हुने अनि जेरो ट्याक्समा अनि।
हो नि, सबै दुबई सिफ्ट हुनुपर्छ नि ट्रेडर भइसकेपछि त, अनि त्यत्तिको त बनाएरै जान्छु म। दुबईमा गएर ट्रेड हान्नु पऱ्यो कि सर, यो दाङमा बसेर खासै केही होला जस्तो लागेन होइन बिपिन सर? दाङमा ट्रेडिङ गर्नेवाला त मै मात्र हो जस्तो लाग्छ सर, कोही पनि भेटिन्न नि त, के हो यस्तो?
सही हो, सही हो।
तपाईँ एक्स्ट्रा दङ्गाली होला त्यही भएर।
कोही छैन सर दाङमा। मैले होइन, म अहिलेसम्म भेटाएको भनेको एकजना दुईजनालाई मात्रै भेटाएको छु, त्यो पनि भर्खर एकदम बिगिनरलाई, फेरि कोही पनि छैन। बरु काठमाडौँमा त डेन्जर छन् ट्रेडरहरू फेरि,
काठमाडौँमा छन् सर, डेन्जर छन्।
काठमाडौँमा त छन् सर अहिले।
बुटोलतिर नि फाटोफुटो एक दुईजना मात्रै भेटिन्छ सर। म जिममा सोध्छु केटाहरूलाई, तर कता कति मात्रै भेटिन्छ त्यस्तो।
छन् सर, बुटोलतिर पनि छन्, दाङमा अलि छैनन् सर ट्रेडरहरू।
म नि सर दुबई होटल इन्भेस्टमेन्ट गर्न र होटल ओपन गर्न जाने भन्ने प्लान थियो सर, तर क्यान्सल भयो मेरो।
हजुर हजुर हजुर,
अब हजुरसँगै ट्रेड गर्न जानु पर्ला कि दुबईतिर
सर भइहाल्छ नि सर। अब यो दुबईमा बसेर अलि मजाले गरेर जानुपर्छ सर ट्रेडिङ चाहिँ, अलिकति ग्लोब हान्नु पऱ्यो कि सर, होइन र?
हजुर। एउटा एक्स्ट्रा पाकिस्तानी नि छ सर है। अनि त्यसले त कति ठुल्ठुलो लट लिन्छ क्या सर, 50को लट लिन्छ, 20 लट लिन्छ क्या सर है, 3000 4000 स्टप लस राखिरहेको हुन्छ त्यसले, कत्रो ठुल्ठुलो। अनि अब 50,000 होइन $30,000 चाहिँ प्रफिट बुक गरेर पठाउँछ कि सर।
हजुर हजुर,
कस्तो देख्दाखेरि कस्तो हुन्छ आफूलाई, तर आफ्नो जहिले ट्रेड लियो दुई चार दिन एक दिन प्रफिट हुने, त्यसपछि अर्को दिन नेक्स्ट डेको दिन पुरै एकाउन्टै वास भइदिने, यस्तो दिमाग खराब हुने। त्यसपछि कसैसँग अब त्यो मान्छेहरू बाटोबाट मान्छे भेट हुन्छ त्यो देख्दा पनि रिस उठ्ने क्या, त्यो इरिटेट हुन्छ, यस्तो दिमाग खराब हुन्छ।
हो नि हो नि। यहाँदेखि दुबईदेखि त को को हुनुहुन्छ? दुबईदेखि कोही सर हुनुहुन्छ भनेपछि भन्नुहोस् है सर, ट्याक्क हुनुहुन्न होला सर। रामलाल सर हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ लगभग दुबईदेखि त कोही पनि हुनुहुन्न होला। दुबई जानुभन्दा अगाडि चाहिँ काठमाडौँ मजाले लगभग शङ्कर सरको ल है भोइस खुल्यो ल भन्नु सर।
सर तपाईँ दुबई सिफ्ट भएपछि क्लास त नगर्ने होला?
क्लास हुँदैन सर।
उता उता आउनुहुन्छ होला नि, त्यो बेलुका हामी गर्छौँ नि ग्रुपमा, कि त्यो पनि गर्नुहुन्न?
हजुर हजुर, लाइभ ट्रेडिङ
हजुर।
लाइभ चाहिँ सर गरौँ न नि, के छ र?
त्यो चाहिँ नछोड्नु न है।
लाइभ चाहिँ छोड्दिनँ सर, ल
त्यो फेरि एक्लै एक्लै ट्रेडिङ गर्नुपर्छ क्या त्यस्तो भयो भने।
हुन्छ सर, लाइभ त गरिराखौँ न नि, के छ र,
त्यही एक्लै ट्रेडिङ गर्न नपरोस् भनेर छिरेको म त।
भइहाल्छ नि।
एक्लै ट्रेडिङ गरेपछि जसको नि बिग्रिन्छ है, सिके पनि नसिके पनि।
हो नि, एक्लै गर्नु अनि एक्लै ट्रेडिङ गर्दा
म अमित सरसँग जोडिनुको रिजनै त्यही हो मेरो चाहिँ, एक्लै ट्रेडिङ गरेर त्यो धेरै उ भयो नि कि नत्र कहिले प्रफिटलाई आफूले एक्सेप्ट गर्न सक्ने, कहिले लसलाई एक्सेप्ट गर्न सक्ने, त्यो त्यही भएर म जोइन हुनुको रिजनै त्यही हो।
सबैजना ग्रुप मेम्बरहरूसँग बसेर कुरा गर्दै होइन, लेभललाई वेट गरेर बसेर ट्रेड गर्नु गरेर लस खाँदाखेरि पनि त्यस्तो खासै फरक पर्दैन हेर्नुहोस्, साइकोलोजी हिट हुँदैन।
त्यही त।
अहिले एक्लै गर्नुपर्छ, फोमो ट्रेड हुने होइन, रिभेन्ज ट्रेडिङ हुने, धेरै धेरै समस्या हुन्छ नि।
त्यही त, त्यति चाहिँ ल सर है, एकदम ऊ छ। एक वर्ष बरु तपाईँलाई अति नै गाह्रो भयो भने होइन, एक वर्षसम्म चाहिँ नटुटाइदिनु, त्यसपछि अनि बरु सोचे हुन्छ बिस्तारै है।
हुन्छ सर, हुन्छ, भइहाल्छ। तपाईँलाई प्रफिटेबल बनाएरै उ गरौँ न, के छ र सबैजना।
अमृत सर
मलाई मात्र होइन सर, सबैजना जति पनि आर्ट्समा आउनुभएको छ सबैलाई होइन राम्रोसँग।
हो। अमृत सर, मेरो लास्ट।
पछि पछि हजुरले नभ्याउने भएपछि त होइन, हामी अब त्यहीबाट होइन एउटा अब यसैलाई कन्टिन्यू गरे नि भयो होइन, एउटा कम्युनिटी जस्तो बनेर
अमृत सर,
हजुर हजुर,
अनि जोडेर गरे नि भइहाल्छ नि।
मेरो हजुरलाई एउटा क्वेसन छ कि सर।
भन्नु न।
जस्तै हजुरलाई चाहिँ यो दुबई सिफ्ट हुनुको रिजन के हो सर? जस्तै नेपालबाट कतैबाट दबाब आएर हो कि अब केही न कुनै भोलि आएर तलमाथि केही अब कसैले दबाब दिन्छ भनेर हो कि जस्तै गभर्मेन्टले दबाब दिन्छ भनेर हो के हो सर? कि त बेटर अपर्च्युनिटीलाई जानु लाग्नुभएको?
बेटर अपर्च्युनिटी प्लस ग्लोब,
ओके।
अनि त्यसपछि अलिअलि दबाब पनि भनौँ न सर,
हजुर हजुर
बुझ्नु न त्यस्तै। अब किन भन्दाखेरि अब मेरो त यत्रो कम्युनिटी छ होइन, त्यसपछि अलिकति भइरहन्छ कि सर तलमाथि।
हजुर हजुर। त्यही त मलाई पनि त्यो सर त्यो ऊ बढी बढी त्यो गर्दाखेरि के सर, लोडहरू गर्दाखेरि यताउति गर्दाखेरि मलाई ब्याङ्कमा पनि मलाई धेरैचोटि बोलायो कि सर होइन। अनि ब्याङ्कमा त्यो रिजन सोधिरहेको हुन्छ कि सर है।
हजुर
अनि जस्तै कहिलेकाहीँ आफूले विथड्रल पनि गरिन्छ प्रफिट भएको बेलामा होइन, अब 2000 3000 डलर उ गर्दाखेरि चाहिँ प्रफिट विथड्रल गर्न खोज्दाखेरि रिजन सोध्छ क्या सर।
हो नि, सोधिहाल्छ नि।
रिजन सोध्छ, एक्ज्याक्टली रिजन चाहिँ अब हामीले के दिँदा हुन्छ त सर?
अब
मैले धेरैचोटि फोरेक्सै हो भनिदिन्छु है, तर चाहिँ म फोरेक्सबाटै हो कमाउने, फोरेक्सको विथड्रल गर्ने हो, त्यसपछि सिधै यता पेमेन्ट हुन्छ
सर सुन्नु त, त्यो कुरा चाहिँ मलाई थाहा छ।
भन्नु त।
तपाईँहरूले यदि ब्याङ्कबाट इन्क्वायरी आइहाल्यो भने चाहिँ फ्रिल्यान्सिङ भनिदिनु भयो भने
हजुर।
हो, एकदम ठ्याक्कै सरले भन्नुभयो।
बेस्ट हुन्छ।
ल मैले ठ्याक्कै यही भन्न लागेको थिएँ। हो नि,
यस्तो बारेमा चाहिँ मलाई सोद्धा हुन्छ सर, किन भन्दाखेरि मैले अर्को काम नै गर्छु होइन, त्यो भएको भएर मलाई त्यसको बारेमा चाहिँ त्यो यो फन्डेडको लिगल कुराहरूमा चाहिँ त्यस्तोहरू मलाई सोद्धा हुन्छ नेपालको चाहिँ।
हजुर हजुर। ओके, होइन जस्तै फन्डेडको त हामीले चाहिँ उता ऊ पनि देखाउन मिल्दो रहेछ, जस्तै कन्ट्र्याक्ट ऊ पनि देखाउन मिल्दो रहेछ फन्डेडको, त्यो त मैले बुझेँ।
मिल्छ,
तर हाम्रो रियल एकाउन्टबाट ट्रेड गर्दाखेरि प्रफिट निकालिन्छ नि त कहिले काहीँ, त्यसमा त कुनै हाम्रो कन्ट्र्याक्ट हुँदैन।
फ्रिल्यान्सिङ भन्नु सर, बेस्ट बेस्ट भनेको फ्रिल्यान्सिङ हो, अरू केही पनि नभन्नु।
ओके ओके, त्यही त मलाई त्यो दुई तिनचोटि सोधेर मलाई झ्याउ लाग्यो क्या आजभोलि नेपालमा यहाँ ट्रेड गर्नु, त्यही भएर मैले अमित सरलाई पनि रिजन सोधेको।
अँ।
ल ठिक छ।
ठिकै छ। हाम्रो बिस्तारै सबैजना सरहरू चाहिँ प्रफिटेबल हुनुपर्छ। डिसिप्लिनलाई चाहिँ मेन्टेन गर्नु है। तपाईँले मेरो नेचर बुझ्नुहोस्, मैले कसरी ट्रेड गर्छु, स्ट्राटेजी कुन युज गर्छु भन्नुभन्दा पनि कसरी ट्रेड गर्छु भन्ने कुरा बुझ्नुहोस् सबैजनाले। म चार्टमा एक्टिभै बस्दिनँ हेर्नुहोस्, तपाईँहरूसँग लिने ट्रेड नै हो मैले लिने चाहिँ, तर त्यहीमा पनि सरहरू लसमा हुनुहुन्छ, म प्रफिटमा छु हेर्नु, बुझ्नुभयो नि। सरहरूको चाहिँ एक्स्ट्रा ट्रेडहरू हुन्छ हेर्नुहोस् है, लेभलभन्दा बाहिरबाट ट्रेड गर्ने, अनि त्यसपछि क्यापिटललाई रिस्क गर्ने, लसमा भएकोलाई पनि रिस्क गर्ने, त्यसरी जाने होइन कहिले पनि है। दिपम सरले फेरि साप भन्नुहुन्छ मलाई, के हो सर साप भनेको फेरि त्यस्तो? सर सर साप नभन्नु न त्यस्तो। अलिकति त्यो रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट मेन भनेको छ। लसमा भएको एकाउन्टलाई कसरी म्यानेज गर्ने अनि प्रफिटमा भएको एकाउन्टलाई कसरी म्यानेज गर्न सक्नु, त्यति कुरा बुझ्नुभयो भनेपछि हजुर त्यस्तो साह्रो गाह्रो छैन। लसमा भएन कि सर, ट्रेडिङमा लसमा भएन त्यस्तो साह्रो गाह्रो त छैन सर, किन लसमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, खै किन हो? अलिकति उ गर्नु न सर, माइन्डसेटलाई बनाउनु न, भइहाल्छ।
के हो त्यो सर, जब त्यो ट्रेड लिन्छ यस्तो फोमो ट्रेड भयो जस्तो हुने, अनि कान तातेर है मुटु ढुकढुक गरेर कान रन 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 गर्छ कि कानै तातिन्छ कि सर।
म पनि सर, मैले सर यो क्लास स्टार्ट गर्नु, लाइभ ट्रेडिङ गराउनुको रिजनै मेरो पर्सनल ट्रेडिङ स्टाइल एकदम इन्क्रिज होस् होइन। सबैजनासँग गरेपछि त त्यस्तो अब यत्तिकै फोमो ट्रेड लिने कुरा पनि भएन, त्यसपछि लेभलभन्दा बाहिर गएर ट्रेड पनि लिने कुरा हुँदैन। त्यही भएर यसरी क्लास स्टार्ट गराएको सर। मैले सुरुमा त एकजनालाई मात्रै पढाउँथेँ, अब गर्दा गर्दै त 212-15 जनाको मेम्बर भयौँ त सर, अब के गर्ने। सुरुमा त सर मैले एकजनालाई मात्रै पढाउँथेँ हेर्नुहोस्, लगभग लगभग एक महिनासम्म एकजनासँग बसेँ म हेर्नु।
को स्टुडेन्ट हो त्यस्तो भाग्यमानी लेखी?
अनि उहाँको त पुरै कन्सिस्टेन्सी छ हेर्नुहोस्, खतरनाक हुनुहुन्छ उहाँ त अझ होइन, एकदम राम्रो कन्सिस्टेन्सी छ, एकदम राम्रो भइरहेको छ। उहाँ पनि दुबई सिफ्ट हुने कुरा भइरहेछ।
हजुर।
अनि बिस्तारै बिस्तारै सरहरू पनि बढ्दै जानुभयो, त्यसपछि त्यही हो नि सर।
त्यही भएर हुन्छ सबैजनाको डिसिप्लिन हो सर मेन त। मलाई कन्सेप्टसँग त खासै उ लाग्दैन।
प्रशान्तजीले म हो भन्नुहुन्छ त।
उहाँ सर पनि एकदम पुरानो हुनुहुन्छ फेरि, उहाँ पनि धेरै पुरानो हुनुहुन्छ, 4-5 महिना अगाडिदेखि नै जोडिरहनु भएको उहाँसँग।
ए ठिक छ। हजुर
उहाँको पनि राम्रै छ पुरा।
सर, हजुर चाहिँ लाइभ ट्रेडिङ गर्दाखेरि कति बजीदेखि कति बजी गर्नुहुन्छ? मतलब कस्तो हुन्छ?
मेरो चाहिँ सर 6 बजेदेखि 8 बजेसम्म, 8:30, 8, 9, कहिलेकाहीँ 10 पनि बज्छ।
हजुर, त्यो उसमा त्यही उसमा हाम्रो ग्रुपमै
ग्रुप सर लिङ्क त ग्रुपमै आउँछ त।
आउँछ है?
हजुर
ओके, जोइन हुनु पर्ने भयो कि सर?
हजुर,
एक्लै ट्रेडिङ गर्नु त जहिले एकाउन्ट वास भएर दिमाग खराब।
अमृत सर।
गर्न हुँदैन सर। हेर्नु, मेन हामीलाई ट्रेडिङमा यो ठुलो मुभ पक्र्नुभन्दा पनि बरु ठुलो लटले सानो मुभ पक्र्नुमै धेरै प्रफिट हुन्छ होइन। अब हामीले त सबैले प्रफिट पैसा कमाउनै आएको हो, त्यही भएर हामीलाई ठुलो मुभ पनि चाहिन्न, बरु थोरै मुभ एकुरेट मुभ पक्र्नु भयो, त्यसपछि लट साइजहरू राम्रो गर्नुभयो, एउटा स्ट्राटेजी बाहेक अरू स्ट्राटेजीमा जानु भएन भने त यसमै कन्सिस्टेन्सी हुन्छ हेर्नु है। त्यही भएर त्यो धेरै ओभर ट्रेड गरेर केही पनि हुँदैन। महिनामा 5वटा ट्रेड गरेर 2वटा ट्रेड लस गर्नुहोस्, 3वटा विन गरे पनि हजुरको जतिको क्यापिटल भए पनि उस्तै पऱ्यो क्यापिटल डबल अथवा फन्डेड एकाउन्टबाट तपाईँले विथड्र गर्ने एमाउन्ट आइसकेको हुन्छ। अरू के चाहियो हामीलाई ल भन्नुहोस्? 150वटा ट्रेड गरेर दिनभरि त्यो टेन्सनमा बस्नुभन्दा महिनामा 5वटा ट्रेड अथवा 10वटा ट्रेड गरेर होइन 3वटा तपाईँले विन गरे पनि हजुर प्रफिट हुनुहुन्छ नि। त्यस्तो स्ट्राटेजी छ फेरि, बुझ्नुभयो नि? एक महिनामा होइन 10वटा ट्रेड गरेर तपाईँले 3वटा मात्रै विन गर्नुभयो भनेपछि मैले अहिलेसम्म बुझेअनुसार 10वटा ट्रेडमा हजुरको 3वटा ट्रेड विन, 7वटा लस भए पनि हजुरको फन्डेड एकाउन्ट पास पनि हुन्छ, एक्स्ट्रा तपाईँको 8-10% आउने भयो के फन्डेडमा मात्र, रियलमा त छुट्टै कुरा छ। अनि 8-10% भनेको त अनि सोध्नुहोस् त, 1 लाख डलरको एकाउन्ट युज गरे पनि 8-10% त 8-9 हजार डलर, 10-12 लाख भए पुग्दैन महिनामा। हजुर के कसलाई पुग्दैन भन्नुहोस्?
अमृत सर।
10-12 लाख भए पनि पुग्दैन भनेपछि भन्नुहोस् बरु। हजुर
भोलि पनि के हो, विराट हो कि माथि जाने हो?
के लाग्छ ल भन्नुहोस्? यहाँ अहिले 37 जना छौँ, 37 जनालाई भोलि गोल्ड के होला जस्तो लाग्छ? नेपालमा सुन कति घट्यो आज?
3 लाख।
3 लाख पुग्यो सर आज।
ल किनिहाल्नु है सुन चाहिँ किनिहाल्नु
सर भोलि के हेर्नुभयो, बाई हेर्नुभयो कि सेल हेर्नुभयो?
सर। बाई नै हेरेर सर सेल कसरी हेर्न सकिन्छ र सर?
खै यस्तो घटेर अझै आउने कि भनेर के, जस्तै तपाईँले के कहाँ हेर्नुभयो भाइ?
अब मेरो ठाउँ भनेको हाम्रो जुन त्यो अघिल्लो ठाउँ थियो कि थिएन यो वाला, हो यो ठाउँ छ, स्टेबल त हुनुपर्ने हो नि सर।
हजुर।
अब मार्केट कति नै घट्ला र भन्ने टाइपको के सर यस
त्यो यहाँबाट हेर्नुभयो भने जस्तै यो विकको भित्र त हेर्नुभयो नि, यो जुन तान्यो नि,
हो यो विक जुन ताने नि त्यसको भित्र हेरेको छु।
यो माथिको विक भनेको अस्ति रातितिर।
अरे यहाँबाट पनि हेरे अघि न
यहाँबाट त फेरि योभन्दा माथि पनि 3000 पिप्स तानेर पनि लो खाएर तल आयो नि त, त्यही भएर डर लाग्यो।
हो। अरे हो र,
4 घन्टाकोमा जानु न,
फेरि
1 घन्टा 4 घन्टाकोमा त्यही भएर क्या।
यस्तो फेरि हेर्नु न, एभरेज पुल ब्याक 800 पिप्सको छ, एभरेज पुल ब्याक 700-800 पिप्सको छ। अनि यो त अनि कहाँ एभरेज हो नि, यो त धेरै हो नि होइन र? यो त धेरै हो नि पुल ब्याक त, लगभग लगभग 2000 पिप्स ताने भनेपछि बुझ्नुहोस् कि यसलाई नै हामीले ओरिजिनल मान्नुपर्छ सुरुमा चाहिँ,
त्यो मतलब लिमिट त राख्नु डऱ्यो होला यस्तो।
लिमिट राख्ने होइन।
त्यो 4 आवरको माथि पनि 3000 पिप्स तानेर पनि फेरि 2000 ताने फेरि
अब यस्तो, अब मार्केट अल टाइम जाँदैन नि यति सजिलै, अब यति सजिलै अल टाइम जाँदैन, यति बुझ्नुहोस्।
अब त
अब 2-4 महिना मार्केट एकुमुलेसन बस्छ, त्यो एकुमुलेसनमा हामीले पक्र्ने हो।
सबले प्रफिट बुकिङ गरेको होला कि डाउनमा।
अब हाम्रो मार्केट हो, सेलिङ आयो, हामीलाई चाहिएको सेलिङ थियो, मार्केट मजाले सेलिङ पनि आएको छ, अबको हाम्रो मार्केट हो। अब हामीले चाहिँ एक्टिभ हुनुपर्छ। एसियामा एक्टिभ हुनुहोस् कोही सरहरू, कोही सर लन्डनमा पनि एक्टिभ हुनुहोस्, न्युयोर्कमा पनि एक्टिभ हुनुहोस्। यो 3वटा सेसनमा हाम्रो ट्रेडहरू अब छुट्नु भएन, त्यही हो। अब त सेलिङ आइसक्यो मार्केटले, सेलिङ आउने बित्तिकै उत्तिखेर मार्केट अब बाइङ जाँदैन, कन्टिन्युस छ कि यो मार्केट अहिलेको चाहिँ। आज सेलिङ आएर भोलि बाइक आएको भए चाहिँ मार्केटमा बरु त्यो लिक्विडिटी लिन आएको सेलिङ भन्ने हुन्थ्यो होइन, मजाले मार्केटलाई आउट गर्यो अरूलाई, अनि त्यसपछि बाइक जाने कुरा हुन्थ्यो। मजाले आएको छ, अब चाहिँ त्यति सजिलै जाँदैन बाई। नेपालमा
अनि हाम्रो यहाँ पुराना सरहरूले के जसले ट्रेड लिनुहुन्छ, यसो यो ग्रुपमा चाहिँ हजुरहरूले ट्रेड लिने बेलामा चाहिँ यहाँबाट बाई यसरी ट्रेड लिँदाखेरि चाहिँ अमित सरले पनि यसो अलिकति खुलाएर हालिदिनु होला है, सबैलाई सजिलो होला नि त हेर्नलाई, ट्राई गर्नलाई पनि।
हाम्रो लेभलमा आउनु लाग्यो भने त सर म त एक्टिभ भइहाल्छु सर होइन, मैले खबर दिइरहेको हुन्छु। अब यस्तो मार्केटमा
त्यही त, पुरानो सरहरूले पनि यसो खबर दिनुभयो भने हामीले डेमो एकाउन्ट अथवा फन्डेड एकाउन्टबाट पनि ट्राई गर्न सक्यो नि त।
पुरानो सर त्यही त सर, अब पुरानो सरहरूले चाहिँ भन्दिनन् कि सर, यो लेभलमा आउनु लागेपछि आफूले सुटुक सुटुक लिन्छन् सर, कसैले पनि भन्दैनन्, त्यही छ गाह्रो चाहिँ।
सुरुमा त।
टिपी मात्रै पाउनुहुन्छ सर तपाईँहरूले, टिपी मात्रै आउँछ।
हेर्नु न, लस कसैले पठाउँदैन, हेर्नुहोस् लस हुन्न जस्तो होइन, लसै हुन्न कसैको, के अचम्म यस्तो होइन। म त लसमा छु होइन, म त लस हुन्छ मेरो त कहिलेकाहीँ 4-5 वटा पनि लस हुन्छ, तर सरहरूको त लसै हुँदो रहेछ।
ए।
ह्याकरै हान्यो क्या सर ग्रुपमा त पुरै चार्टलाई नै त्यो पुरै।
सर सर त्यो ग्रुपमा आएको सबै सेटअपमा लिएको ट्रेड हो र होइन जस्तो लाग्छ मलाई त।
बुझिनँ सर।
त्यो ग्रुपमा आएको सबैले सेटअपमा लिएको ट्रेड हो र होइन नि?
होइन सर, होइन, सेटअपमा आएको होइन, त्यो चाहिँ
त्यो सबैले आफ्नो पर्सनल तरिकाले लिएर होइन प्रफिट भएपछि हाले हो क्या प्रायः जसो मैले बुझेअनुसार चाहिँ है।
त्यही हो,
त्यही भएर त्यतातिर खासै ध्यान नदिनु तपाईँहरूले।
त्यही हो सर। ग्रुपमा ध्यान नदिनुहोस् है, ग्रुपमा जतिले प्रफिट कमाउलान् कसैले उ गर्लान् त्यो अब
त्यो त्यो बेकारमा तपाईँहरू हुनुहुन्छ क्या, के अरे के भन्छ त्यसलाई,
त्यो फोमो
फोमो हुन्छ हौ, फोमो।
डिस्टर्ब भइन्छ क्या।
साइकोलोजिकली
यहाँ सरले जे पढाउनुहुन्छ होइन त्यसमै गर्दै गरे हुन्छ एक दुई महिना।
ग्रुपमा नोटिफिकेसन म्युट गरेर राख्दा हुन्छ, केही फरक पर्दैन।
ग्रुपमा त खतरा खतरा सर छन् हौ, हरेक स्विङ माथिबाट तल, तलबाट माथि सब सुक्छ।
त्यहाँ ग्रुपमा त एक एक मिनटमा स्क्याल्प हान्ने सरहरू नि हुनुहुन्छ होइन, त्यतातिर ध्यान नदिँदै राम्रो।
किन भन्दाखेरि अब 212 जना छौँ होइन, अब त्यसमा अब अलिकति त भइहाल्छ नि ग्रुपमा त होइन, त्यही भएर 112 होइन सरी 212। ग्रुपमा त्यस्तो फोकस नगर्नुहोस्, क्लासमा पढ्नु। स्ट्राटेजीहरू मैले सिकाइरहेको छु। अस्तिको भिडियोको स्ट्राटेजी चाहिँ एकदम मजाले हेर्नु होला। बरु त्यो भिडियोको लिङ्क अरू सरहरूले हेर्नु भएको छैन भनेपछि मलाई पर्सनल्ली मेसेज गर्नुहोस्, त्यो म पठाइदिन्छु। त्यो भिडियो त दुई तिनचोटि हेर्नु, बुझ्नुहोस् पुरै, नबुझेपछि मलाई भन्नुहोस् बरु है। स्ट्राटेजी त्यही हो।
युट्युबमा छ भने
युट्युबमा मलाई युट्युबमा छ, पब्लिस गरेर राखेको छैन त्यो स्ट्राटेजी मैले, त्यो मैले लिङ्क पठाइसकेपछि मात्र हेर्न मिल्छ, मलाई चाहिँ भन्नु होला है।
मलाई पठाइदिनु नदिनु सर र।
ल भइहाल्छ नि, त्यो चाहिँ हेर्नुहोस् मजाले हेर्नु।
सर, लिक्विडिटीको कन्सेप्टको होइन र?
त्यो लिक्विडिटी कन्सेप्ट प्लस हाम्रो स्ट्राटेजी पनि त्यसमै छ, कसरी लिक्विडिटी काम गर्छ, कसरी म्यानिपुलेसन हान्छ, यदि मार्केटमा अप ट्रेन्ड जानु छ भनेपछि कसरी बाई गइरहेको हुन्छ, त्यो पुरै कम्प्लिटली छ त्यो भिडियो चाहिँ।
अँ।
त्यो मैले दुई तिनचोटि रिपिट गरी गरी पनि पढाएको छु, एकदम मजाको छ। मैले आफूले पनि हेरेँ त्यो भिडियो, हेर्नुहोस् मजाले। त्यही भएर तपाईँहरूले पनि हेर्नु होला है। नबुझिसकेपछि मलाई भन्नुहोस् बरु, म पठाइदिन्छु है सजन सर हजुरलाई एकछिनपछि है। एकछिन मेरो मोबाइल चार्जमा छ, एकछिनमा पठाइदिन्छु। अनि दिनेश सरको हालखबर के छ? आज यसो आज एकदम आज चाहिँ यसो गफ गफ गरिराखौँ सर, भोलिदेखि चाहिँ क्लास कन्टिन्यू हुन्छ है।
ठिक छ सर, ठिक छ, बवाल।
अब सबैजना सरहरू छौँ, लाइभको चाहिँ लाइभ क्लास हुन्छ, अनि क्लासको क्लास क्लास गरेर जाउँला है।
एकदम सर, एकदम। होइन, गफ नि गर्नुपर्छ बेला बेला, आउँछ नि त मुड फ्रेस।
हो नि, ल ठिक छ सर।
अमित सर, गफ सँगसँगै आज एउटा काम पनि गरौँ न, हामी सबै नयाँ छौँ सायद होइन।
हजुर हजुर,
जस्तै अब यो फन्डेड एकाउन्टहरू कसरी लिने यताउति योहरूको कुराहरू, जस्तै अब कति पर्सेन्ट प्रफिटेबल भएपछि कति कति पछि फेरि पे आउट गर्न मिल्छ, यही कुराहरू पनि सिकाइदिनु न समय।
ल हेर्नुहोस् सबैले हेर्नु है। अब हाम्रो फन्डेड एकाउन्ट लिँदाखेरि जहिले पनि हाम्रो $5000 देखि स्टार्ट हुन्छ है। हेर्नु $5000 देखि चाहिँ हाम्रो फन्डेड एकाउन्ट स्टार्ट हुन्छ। $5000 देखि लिएर $2 लाखसम्म। अब हामीले सुरुमै गएर 2 लाख लिने कुरा पनि भएन, योभन्दा बिचको पनि लिन्नौँ हामीले। हामीले सबैभन्दा फर्स्टमा लिने भनेको नै $5000 एकाउन्ट हो। $5000 एकाउन्टलाई नेपाली हाम्रो पैसामा कन्भर्ट गर्ने हो भनेपछि चाहिँ $32 पर्छ। डलरमा हेर्ने हो भनेपछि नेपाली लगभग सबै गरेर 5000 रुपियाँ पर्छ। हेर्नुहोस् नेपाली है, नेपाली 5000 रुपियाँमा हजुरले $5000 एकाउन्ट पाउनुहुन्छ। $5000 एकाउन्टमा हजुरले चाहिँ के हुन्छ भनेपछि अरू केही नहेर्नुहोस्, यसमा के के दिएको हुन्छ भन्दाखेरि चाहिँ प्लस $400 चाहिँ हजुरले प्रफिट बनाउनु पर्ने हुन्छ। यदि प्रफिट बनाउनु भयो भने हजुरको एकाउन्ट पास हुने भयो, माइनस 400 गराउनु भयो भनेपछि हजुरको एकाउन्ट लस हुन्छ। कि त प्लस गर्नु पऱ्यो एकाउन्टलाई $400, कि भने माइनस गर्नुभयो भने एकाउन्ट उड्ने भयो। एकाउन्ट उडिसकेपछि हजुरको जाने भनेको नै त्यही नेपालीले आफूले जति लगाउनु भएको थियो 5000 रुपियाँ त्यो मात्रै जाने भयो। यो फुल जान्न सबैजना सर फेरि के कन्फ्युज हुनुहुन्छ भनेपछि यो $5000 जान्छ भनेर चाहिँ कन्फ्युज हुने भइराख्नु भएको हुन्छ। यो 5000 रुपियाँ चाहिँ जाने भएन, यो चाहिँ जान्छ है, 5000 रुपियाँ नेपाली जाने भयो। अनि हाम्रो यदि मानौँ तपाईँले $400 चाहिँ हजुरले यदि प्रफिट बनाउनु भयो भनेपछि चाहिँ हजुरलाई एउटा के दिन्छ भन्दाखेरि चाहिँ फेज 2 भन्ने हुन्छ। हेर्नुहोस् है, फेज 2 को लागि जानुपर्ने हुन्छ। फेज 2मा फेरि हजुरले यदि $200 प्रफिट गर्नु, $200 प्रफिट दिएको हुन्छ, अर्कोमा चाहिँ $400 लस दिएको हुन्छ। हेर्नु, कि हजुरले 200 बनाउनु पर्ने हुन्छ कि त $400 लस गर्नुभयो भने एकाउन्ट ब्रिज हुने भयो है, एकाउन्ट सकिन्छ हजुरकोमा। $200 प्रफिट बनाउनु भयो भनेपछि फेस 1 पनि पास, फेस 2 पनि पास, हजुरलाई एउटा $5000 चाहिँ लाइभ एकाउन्ट दिन्छ। लाइभ एकाउन्टमा चाहिँ हजुरको यति बुझ्नुहोस् कि यो $5000 हजुरको एउटा रियल मनी हो, जसमा यो $5000 चाहिँ निकाल्न पाउनुहुन्न। यसबाट बनाएको प्रफिट जति पनि बनाउनुहुन्छ हजुरले, जस्तै 5000 5100 बनाउनु भयो अथवा 6000 बनाउनु भयो भनेपछि चाहिँ यो प्रफिटको 80% चाहिँ हजुरलाई दिन्छ। बुझ्नुभयो नि?
अनि अमित सर, अस्ति मलाई त फन्डेड नेक्स्टले त्यस्तो गर्यो, अरू कुन छ सर ट्रस्टेड? त्यसलाई अब फेरि मैले त्यहाँ मेल त पठाएँ, त्यसले 48 घन्टा अरू लाउँछ भन्छ भन्नलाई, तर त्यसले त्यो एकाउन्ट चाहिँ दिएन कि एकाउन्ट ब्रिच नै भयो विथआउट ट्रेडिङ। बाई गरेर मेटा ट्रेडर 5मा लगइन गर्ने बित्तिकै अनि एकाउन्ट ब्रिज भनेर आइदियो कि मेरो त।
सर यो कसलाई थाहा यो कुराहरू? यो सर कसैलाई थाहा?
मैले ग्रुपमै हालिदिएको थिएँ, एक दुईजना सरहरूले भन्नुभएको थियो, एकजना सरले मलाई मेल पनि दिनुभयो।
सर मलाई जिब्रो काटिरहेको छ कि सर।
मैले त्यसमा मेल पनि गरेँ, ग्रुपमा नि भनेको थिएँ सर मैले।
हजुर, यस्तो त सर मैले त फर्स्ट टाइम सुनेँ नि यस्तो त फेरि।
त्यही त मैले एकजना मेरो साथी ट्रेडर साथीलाई नि सोधेको थिएँ, उसले चाहिँ के भन्यो भने त्यो हाई भोलाटाइल भएको बेलामा चाहिँ त्यो त्यसकै उसमै समस्या थियो, त्यो त्यो भएको भएर गएको, मेल गरेपछि आउँछ भन्ने कुरा गर्यो उसले, तर सपोर्टले एन्सर नै दिएन।
ए होला सर, होला। अँ अँ अँ
मेल चाहिँ उसले रिब्याक गरेको थियो 48 घन्टामा चाहिँ रिब्याक पाउँछस् भनेर होइन। तर अब अहिले त्यो विकेन्ड भएर होला सायद, अब दिन चाहिँ गाह्रो छ।
त्यो सपोर्टमा ब्रदर होइन, एजेन्टसँगै कुरा गरे हो कि बटसँग मात्रै हो?
हजुर। अँ, अनि सपोर्टमा एजेन्टले के भन्यो भने अहिले एकदम पिक our छ, 24 घन्टा लाग्छ भन्यो, रिप्लाई नै दिएन कि त्यसपछि। अनि त्यसपछि मैले मेल गरेँ।
होइन, घचघचाइरहनुपर्छ तिनीहरूलाई, रिजल्ट गर्छ त्यसमा।
उम्, रिप्लाई अहिलेसम्म देखाइन कि सपोर्टले त। मैले कति म्यासेज गरेँ गरेँ रिप्लाई नै दिँदैन।
बिदा भएर हो कि?
त्यो बटमै जानु न फेरि। त्यो बट चाहिँ कस्तो हुन्छ भने त्यो एउटा सेसनपछि एक्सपायर हुन्छ होइन, त्यो पहिलाको कन्भर्सेसनहरू बाँकी राख्दैन क्या, त्यहाँ हुँदैन, फेरि नयाँ सुरुवात गर्नुपर्ने हुन्छ।
अँ, गएको छु सर, गएको छु, दिँदैन। उहुँ, हजुर।
अनि त्यस बेलै मैले पहिला पनि कुरा गरे हो, अझै रिजल्भ भएन भनेर कुरा गरिरहने।
उहुँ। सरलाई म यसो देखाइहालेँ है, त्यसले मलाई। त्यही त।
फेरि मैले फन्डेड नेक्स्टबाट अहिलेसम्म लिएको छैन होइन, मलाई फन्डिङ पिप्सबाट मैले अहिलेसम्म दुईवटा जति लिएछु लिन चाहिँ, फन्डेड नेक्स्टको त मलाई
हजुर।
मैले आज भर्खर मैले एउटा फन्डेड एकाउन्ट लिएको छु फन्डेड नेक्स्टबाट।
थाहा छैन तर।
ल ठिक छ।
म यहाँ यसो।
को सरको आवाज नयाँ नयाँ सुन्छु त मैले, को सर हुनुहुन्छ? अरे भयो, चिनिसकेँ सर।
म।
म त नयाँ नयाँ आवाज आएको थियो कि सर, त्यही हो। ल ठिक छ। ईश्वर सरको फेस 1 फेस 2 दुईवटै पास भएको हो सर। ल ठिक छ, एकदम बधाई छ है हजुरलाई पनि, कङ्ग्रेचुलेसन। ईश्वर सरको चाहिँ एकदम पहिल्यैदेखि नै मलाई चाहिँ राम्रो लाग्यो है। ल कन्सिस्टेन्सी चाहिँ हजुरको जस आएको छ। ल ठिक छ। अनि हाम्रो अरू को सर हुनुहुन्छ? रबिन सुवेदी। रबिन सुवेदी सर चाहिँ कतादेखि सर? विपिन सर को के छ सर आजभोलि? एकाउन्टहरू लिनुभएको कि सिक्दै हुनुहुन्छ?
छैन छैन, लिएकै छैन।
सिक्दै हुनुहुन्छ।
सिक्दै त्यो डेमोमा यसो कहिलेकाहीँ।
त्यो भिडियोहरू पनि मजाले हेर्नु होला, क्लासमा पढाएको कुराहरू पनि अलिकति गर्नु, आफूले चार्ट पनि हेर्नुपर्छ, आफूले ब्याक टेस्ट चाहिँ गर्नुपर्छ हेर्नु है मजाले। मैले क्लास आफूले पढाउँदा पढाउँदै पनि दिनमा 4-5 घन्टा 6-7 घन्टा पुरै ब्याक टेस्ट गर्थेँ सर हेर्नु, मजाले पढाउँदै पनि थिएँ, ब्याक टेस्ट पनि गर्थेँ, पढ्दै सिक्दै। त्यही भएर मेहनत पनि गर्नुपर्छ आफूले फेरि है, नत्र भने फेरि क्लासमा मात्रै पढाएपछि चाहिँ पछि त्यो लाइभ मार्केटमा गर्दाखेरि अलिकति गाह्रो पर्छ, नयाँ कुराहरू देखिन्छ, हेर्नु चाहिँ पर्छ है चार्टलाई चाहिँ। 1-2 घन्टा हेर्ने बरु, तर रेगुलर हेर्नु पर्यो।
अमृत सर, जस्तै अब मार्केट माथि जान लाग्यो भने हल्का केही साइडवेज त लिएला नि त है सर?
हेर्नु है, हजुरको साइडवेज दिन्छ, तर कसरी दिन्छ भनेपछि हेर्नु है, देख्नुभयो नि साइडवेज हो।
हवस्
हामी यहाँ हुन्छौँ कि हामी यहाँ यो वालामा हुन्छौँ, यो टुप्पोमा, यो टुप्पो हाम्रो हुन्छ। हेर्नुहोस्, अब हामीलाई त साइडवेज भए पनि नभए पनि खासै फरक पर्दैन, यसमा भए पो यसले खाइदिएला भन्ने डर, हामी त यसमा हुन्छ हेर्नु साइडवेज पनि। त्यही भएर हामी पुरै सेफ हो सर। हेर्नुहोस्, मार्केट साइडवेज भयो भने त सर हाम्रो मार्केट हो त्यो पुरै, हामी नै पुरै अपरेटर हो सर। फेरि रोक्नु न त्यो वाला मुभ त त्यो
सर, त्यो बेला मलाई भन्नु है, मेरो पुरा लस रिकभर गर्नुपर्ने छ सर, सँगै ट्रेड
पुरै लस रिकभर हुन्छ सर, रोक्नु न, तपाईँको पुरै लस रिकभर गराएर नै म जान्छु सर, जता गए पनि।
सर म निस्किएको है सर, 12:30 भयो त, काम छ बिहान सुत्नुपर्छ।
ए हुन्छ सर, हुन्छ। होइन आज त रातिको हामी त फेरि अलिकति साँझ पनि लाइभ गऱ्यौँ सर, ठिकै छ सर। ल भोलिदेखि त अब लाइभ कन्टिन्यू हुन्छ, 6 बजीदेखि चाहिँ आउनु है।
अँ सर, भोलिबाट त म आइहाल्छु सर।
हुन्छ सर, हुन्छ, ल
ल गुड नाइट सर है, सबैलाई गुड नाइट सरहरू।
हुन्छ सर, हजुर।
हस् सर, हस्, गुड नाइट सर।
भनेपछि त डिसेम्बरमा त राम्रै।
ल, good night, see you, have a sweet.
सुन्नु न, हामीलाई के थियो भनेपछि सर, डिसेम्बरको मन्थमा अब पहिला इयर हेर्ने हो भनेपछि होइन, पहिला जति पनि प्रिभियस इयरहरू थिए, डिसेम्बरको महिना राम्रो चल्दैन, डिसेम्बरमा चाहिँ ट्रेडहरू गर्ने होइन भन्ने कुरा हामीले थाहा पाएको थियौँ सर। तर त्यो प्र्याक्टिकल्ली अब मैले पनि एक्लै लिन्थेँ ट्रेड होइन, आजभन्दा 1-1.5 वर्ष अगाडि त एक्लै लिन्थेँ, नोटिस थिएन कि सर। अहिले त लाइभ गर्दाखेरि चाहिँ डिसेम्बरको महिनामै सबैभन्दा राम्रो गयो होला हाम्रो अस्ति पनि। यो त डिसेम्बरको मन्थ थियो नि त, देख्नुभयो?
अँ, मैले नि ट्रेड लिइरहेको थिएँ, मिठो भोलाटाइल थियो कि यो स्ट्राटेजीमा एकदम जान्थ्यो कि।
हेर्नु यो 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 देख्नुभयो यो मार्केट, यो वाला यो महिनाको पुरै डिसेम्बरको महिना थियो होइन, मजाको हेर्नुहोस्, एभ्री लो पक्रेको थियौँ हामीले, जति पनि लोहरू छन् ट्याक्क ट्याक्क, यसको भित्रको लो पनि पक्रायौँ, यो भित्र सबै मजाको लो थियो, यसमा पनि राम्रो ट्रेड मिलिरहेको थियो।
अँ,
डिसेम्बरको लास्टबाट चाहिँ अलिकति मार्केट फुत्किन लागेको हो। यति बेला पनि ट्रेड नमिलेको होइन, जनवरीमा पनि ट्रेड चाहिँ मिलेको, छुट्याएको मात्रै हो सानो। अनि टिपी दिएको फेरि 200 पिप्स दिँदाखेरि पनि बुक नगर्ने चलन छ फेरि सर हाम्रो। फेरि अब 200 पिप्स दिएको छ 1:5, तपाईँले यदि $100 रिस्क गर्नुभएको छ, $500 प्रफिट दिँदाखेरि पनि बुक नगर्नेवाला हेर्नु, अनि कहाँबाट हुन्छ त त्यसरी?
उम्,
अनि फेरि कसले जसको एकाउन्ट लसमा छ, जो माइनसमा छ, $1000 रिस्क गरेर पनि, सरी $100 रिस्क गरेर $500 प्रफिट दिँदा एकाउन्ट ब्रेक इभनमा आउँदाखेरि पनि अब प्रफिट बुक नगरेपछि त लसै हुने भयो नि त त्यसरी त।
अँ, अँ। त्यो सुरु सुरुमा चाहिँ हल्का थोरै पिप्सको के अरे प्रफिट भयो।
अनि त्यही भएर मैले सुरुमा 200 पिप्स त अब हाम्रो कन्सेप्टमै छ होइन, मैले बिगिनरलाई जसले जति
अनि लगभग धेरैलाई पिप्स क्यालकुलेट गरेर टिपी लिन आउँदैन कि, जस्तै मलाई आउँथेन, मैले बल्ल नि अब बल्ल टिपीलाई के अरे पिप्स हेरेर क्यालकुलेट गर्न लाग्छु बल्ल।
पिप्स हेर्ने, अनि त्यसपछि आफ्नो रिस्क टु रिवार्ड पनि हेर्नुपर्ने हुन्छ पिप्सभन्दा पनि। अब तपाईँले कहिलेकाहीँ मानौँ न अहिले अब 70 पिप्स यसो राख्नुपर्ने हुन्छ, कहिलेकाहीँ 80 नै पर्ला, ल ठिकै छ। जस आफूले गरेको यो लस अनुसार चाहिँ टाइम्स 3 भन्दा प्लस हुनु पऱ्यो। 100 रिस्क
हन्ड्रेडमा त्यत्रो 70-80 पिप्सको एसएल राख्न त कस्तो डर लाग्ने यार।
लाग्छ सर, लाग्छ। अनि फेरि लट साइज घटाउनु त हो नि, लट साइज
आज फन्डेड लिएको छु कि अब हेरौँ।
बिस्तारै गर्नुपर्छ, आत्तिनु हुँदैन।
त्यही हो, पेसेन्स राख्न सक्नु पऱ्यो।
अनि मैले जसरी हजुरले फन्डेड लिँदाखेरि चाहिँ केबाट लिनुभयो, कार्डबाट लिनुभएको कि युएसडिटीबाट गर्नुभयो भने?
बिस्तारै गर्नु पर्छ।
मैले कार्डबाट लिएको।
दिपक सर चाहिँ कहाँदेखि सर?
म रोमानियादेखि सर अहिले हाल चाहिँ।
ए रोमानियादेखि हुनुहुन्छ, ठिक छ। अनि हाम्रो विपिन सर युकेदेखि, ओके। दिनेश सर कोरियादेखि, अर्को दिनेश सर पनि कोरियादेखि, सब बाहिरदेखि मात्रै हुनुहुन्छ। अनि गोविन्द लिम्बू सर कहाँदेखि हुनुहुन्छ? अर्जुन सर पनि कोरियादेखि हुनुहुन्छ, विजय सर।
भनेपछि अमित सर, भनेपछि यहाँ कोरियन ग्रुप चाहिँ धेरै रहेछ है त्यसो भए।
हजुर, कोरियन गुरु भन्दा पनि जापानिज गुरु धेरै हुनुहुन्छ सर।
ए, जापानिज ग्रुप हो धेरै?
अनि
जापानिज पनि ट्रेडरहरू खतरा हुन्छ है।
रबिन सर पनि जापानदेखि हुनुहुन्छ होला, त्यसपछि रोहन सर नेपालदेखि, सजन सर
कोरियन ग्रुप त नेप्सेमा हो कि सर? कोरियादेखि त नेप्सेमा हो।
एक ओभरको हुनुहुन्छ फेरि। कोरियाका मान्छे त एक ओभरका छन् सर, जति पनि इन्भेस्टमेन्ट कति छ भन्दाखेरि सर 1 CR, 1 CR भन्दा कम त कोही पनि हुन्न, 1 करोडभन्दा माथिको पोर्टफोलियो हुन्छ हेर्नुहोस्। अब प्रफिटले नजोडौँ न, तर फेरि लसमा हुन्छ फेरि एकाउन्ट चाहिँ, त्यही हो। त्यो 3200बाट छिराएको हुनुहुन्छ हेर्नुहोस् म्याक्सिमम् चाहिँ फेरि।
अँ, धेरै त्यही हो सर, 2021मा 32मा पुगेको थियो नि त, त्यति बेलै सब छिरेको हुन्छ धेरै सर।
राइट। नेपालमा बस्ने मान्छेहरूको पनि मैले अब यसो सोधपुछ गर्दाखेरि सर 50-80 ओभरका छन् सर नेपालमा बस्ने मान्छेहरू पनि। फेरि सबै पोलिटिक्सवाला छन् कि सर, सबैले घुस खाइ खाइ नेप्सेमा लगानी गरे।
त्यही
इन्साइडरहरू होला सर।
1 करोड ओभरका पोर्टफोलियो नेपालमा बस्ने मान्छेको भनेको त यहाँको कुरा हो सर। अनि त्यही पनि 1 करोडको पोर्टफोलियोमा पनि 40-50% त लसमै हुन्छन् फेरि।
त्यो नि हो। अनि सर जस्तै यो के प्रमोटर सेयरहरू पनि के होइन, कोही राम्रो कम्पनी पऱ्यो भने त तपाईँको त डेन्जर दिने रहेछ है। जस्तै अब अम्बिका भुसाल भन्ने छ नि त, अम्बिका पौडेल हो, तिनले के प्रमोटर सेयर चाहिँ हाथवेमा 50 रुपियाँमा किनेको रहेछन्, जस्तै त 28 लाख किता किनेको रहेछन् 14 करोडमा है।
हजुर। हजुर।
अहिले तिनको त्यो हिसाब गर्ने हो भने त लगभग लगभग 150 करोड भयो क्या सर होइन, 14 करोडको के।
ओहो।
त्यही चन्द्रगिरी हिल्सको हेर्नु है, तिनको लगभग चन्द्रगिरी हिल्समा लगभग तिनको सेयर चाहिँ लगभग टोटल चन्द्रगिरी हिल्सको पेड अफ क्यापिटलमा 6% तिनको रहेछ होइन।
हजुर।
त्यसमा पनि तिनको लगभग लगभग 250 करोड भएको छ क्या सर होइन। प्रमोटर सेयरमा पनि राम्रो यदि पऱ्यो भने त लाइफ चेन्जिङै हुने रहेछ सर है।
हो नि।
मैले धेरै रिसर्च गरेको।